नेपालले एसिसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग खेल्ने। नेपालले ओमनमा जारी एसिसी प्रिमियर कप 2024को सेमिफाइनलमा युएईसँग खेल्ने पक्का भएको छ। समूह चरणको अन्तिम खेलमा ओमनले कुवेतलाई 46 रनले हराउँदै सेमिफाइनल समीकरण पुरा गरेको छ। नेपाल समूह एमा 4 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। यस्तै हङकङ 4 खेलमा 2मा जित र 2मा हारसहित 4 अङ्कका साथ नेट रन रेटमा कतारलाई पछि पार्दै उपविजेता बनेर सेमिफाइनलमा पुग्यो। समूह बीबाट ओमन 4 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। युएई 4 खेलमा 3मा जित र 1मा हारसहित 6 अङ्कका साथ दोस्रो स्थानमा रह्यो। सेमिफाइनलमा नेपालले युएई तथा ओमनले हङकङसँग खेल्नेछन्। नेपालले समूह चरणमा मलेसियालाई 5 विकेट, कतारलाई 32 रन, हङकङलाई 9 विकेट र साउदी अरेबियालाई 6 विकेटले हराएको थियो। यस्तै युएईले कुवेतलाई 7 विकेट, बहराइनलाई 37 रन र कम्बोडियालाई 9 विकेटले हराएको थियो। ओमनसँग युएई 9 विकेटले हारेको थियो। दुवै सेमिफाइनल खेलहरू शुक्रबार हुनेछन्। सेमिफाइनलमा पराजित हुने टोलीले शनिबार तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ र आइतबार फाइनल खेल हुनेछ। प्रतियोगिताको विजेताले टी20 एसिया कप र शीर्ष 3 टोलीले ACC Emerging Teams Asia Cup खेल्न पाउनेछ। एसिया कपमा भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेश हुनेछन्। इमर्जिङ टिम्स एसिया कपमा यी 5 टेस्ट राष्ट्रका ए टोलीसँग खेल्ने अवसर हुनेछ।